आजको यस प्रस्तुतिमा स्वागत छ। हामी सन् 2026 देखि जापानको श्रम कानून र भिजा नियमहरूमा हुन गइरहेका विशाल र ऐतिहासिक परिवर्तनहरूको विस्तृत रूपमा चर्चा गर्दैछौँ। खास गरी जापानमा रहेका र जान चाहने नेपालीहरूको लागि यो एउटा पूर्ण रूपमा नयाँ अध्याय हुनेवाला छ।
त्यसो भए सन् 2026 मा जापानमा रहेका नेपाली कामदारहरूका लागि ठ्याक्कै के परिवर्तन हुँदैछ त? वास्तवमा यो वर्ष कामदारहरूको अधिकार र दैनिक जीवनकै लागि एउटा ऐतिहासिक माइलस्टोन बन्ने निश्चित छ। त्यसैले यी परिवर्तनहरूको भित्री तहसम्म पुगेर बुझ्नु एकदमै जरुरी छ।
हाम्रो आजको विषयवस्तु मुख्यतया पाँचवटा स्तम्भमा आधारित छ। पहिलो, 2026 को श्रम कानून परिमार्जन। दोस्रो, निकै चर्चामा रहेको इकुसेई सुरो प्रणाली। तेस्रो, SSW को विस्तार र स्वास्थ्य सेवामा हुने परिवर्तन। चौथो, ज्याला र फ्रिल्यान्सर सुरक्षा र अन्त्यमा जापानमा सुरक्षित भविष्य।
ल, अब ढिला नगरी हाम्रो पहिलो बुँदातिर लागौं, 2026 को श्रम कानून परिमार्जन। यो नै समग्र परिवर्तनको मुख्य जग हो।
अब जाउँ दोस्रो खण्डमा, भिसा अन्तर्गतको इकुसेई सुरो अर्थात् जनशक्ति विकास प्रणाली। यो साँच्चैकै निकै महत्त्वपूर्ण छ है।
विगतलाई फर्केर हेर्दा प्राविधिक इन्टर्न प्रशिक्षण कार्यक्रम अर्थात् TITP अन्तर्गत कामदारहरू एउटै कम्पनीमा बाँधिनुपर्ने बाध्यता थियो। काम परिवर्तन गर्नु भनेको लगभग असम्भव जस्तै थियो नि, होइन र? तर अब नयाँ इकुसेई सुरो प्रणालीले यसलाई पुरै परिवर्तन गर्दैछ। यसले कामदारहरूलाई सोही क्षेत्रभित्र रहेर कानुनी रूपमै सहजै कम्पनी परिवर्तन गर्ने अधिकार दिन्छ। कामदारको स्वतन्त्रता र गतिशीलताको कुरा गर्दा यो त एउटा विशाल विजय नै हो।
र अझ रोचक कुरा के छ भने यो नयाँ प्रणाली अन्तर्गत कामदारहरूले अर्को कम्पनीमा सर्नु अघि केवल 1 देखि 2 वर्षसम्म मात्र पर्खिनु पर्नेछ। शोषणबाट बच्न र आफ्नो क्षमता अनुसारको राम्रो अवसर खोज्नको लागि यो समय सीमा पहिलेको तुलनामा कता हो कता व्यावहारिक र लचिलो छ। यो त साँच्चै नै एउटा गेम चेन्जर हो।
अब तेस्रो खण्डतिर लागौं, SSW को विस्तार र स्वास्थ्य सेवामा आउने परिवर्तनहरू। यहाँ नयाँ अवसरहरूका साथै केही कडा नियमहरू पनि जोडिएर आउँदैछन्।
स्पेसिफाइड स्किल्ड वर्कर अर्थात् SSW भिजाको दायरा अब अझै फराकिलो हुँदैछ। विशेष गरी नेपाली नागरिकहरूले अब जापानको यातायात र रेलवे क्षेत्रमा पनि आफ्नो करियर अगाडि बढाउन पाउनेछन्। यसको सिधा अर्थ के हो भने ड्राइभर वा रेलवे कर्मचारीको रूपमा काम गर्न चाहनेहरूका लागि नयाँ र सुरक्षित ढोकाहरू पूर्ण रूपमा खुलेका छन्। अवसरहरू बढ्दैछन्।
तर स्वास्थ्य सेवाको कुरा गर्दा भने एउटा अत्यन्तै कडा नियम लागू हुँदैछ, त्यो हो my number card. यसलाई अब सबै विदेशी बासिन्दाहरूका लागि अनिवार्य स्वास्थ्य बीमा परिचय पत्र बनाइँदैछ। पुराना स्वास्थ्य कार्डहरू पूर्ण रूपमा खारेज हुनेछन् है। यदि यो नयाँ कार्ड बनाइएन भने भविष्यमा अस्पताल जाँदा वा उपचार लिँदा गम्भीर समस्याहरू झेल्नुपर्ने हुन सक्छ। त्यसैले यसलाई कुनै पनि हालतमा बेवास्ता गर्नु हुँदैन।
अब लागौं चौथो खण्डतर्फ, ज्याला र फ्रिल्यान्सर सुरक्षा। सबैभन्दा चासोको विषय, आर्थिक सुरक्षा।
सन् 2026 को अप्रेलदेखि जापानका धेरै प्रिफेक्चरहरूमा औसत तलब बढ्दैछ। विशेष गरी टोकियो र ओसाका जस्ता प्रमुख सहरहरूमा न्यूनतम ज्यालामा वृद्धि हुँदैछ। यसले कामदारहरूको लागि प्रत्यक्ष रूपमा बलियो बचतको सम्भावना बढाउँछ। आफ्नो कडा मेहनतको अझ राम्रो प्रतिफल अब सिधै ब्याङ्क खातामा स्पष्ट देखिनेछ। यो पक्कै पनि सबैका लागि खुसीको खबर हो।
स्वतन्त्र रूपमा काम गर्नेहरूका लागि पनि ठूलो राहतको खबर छ नि। भर्खरै ल्याइएको फ्रिल्यान्सर सुरक्षा कानूनले स्वतन्त्र कामदारहरूलाई कम्पनीहरूको शोषणबाट कानूनी रूपमै जोगाउँछ। जापानमा बसेर IT वा अन्य कुनै पनि क्षेत्रमा फ्रिल्यान्सिङ गर्नेहरूको भुक्तानी र सम्झौताहरू अब पूर्ण रूपमा सुरक्षित हुन्छन्। काम लगाएर पैसा नदिने वा महिनौं ढिलाइ गर्ने कर्पोरेट प्रवृत्ति अब सधैँका लागि समाप्त हुँदैछ।
हामी अब हाम्रो अन्तिम खण्डमा आइपुगेका छौँ, जापानमा सुरक्षित भविष्य। यी सबै परिवर्तनहरूको समग्र प्रभाव के हुन्छ त? यी सम्पूर्ण सुधारहरूलाई एकै ठाउँमा राखेर हेर्दा एउटा निकै स्पष्ट चित्र अगाडि आउँछ। यी प्रणालीगत सरकारी सुधारहरूले कामदारहरूको लागि धेरै व्यवस्थित र आर्थिक रूपमा सक्षम वातावरण सृजना गर्ने लक्ष्य राखेका छन्। भिजा प्रणालीमा आएको लचिलोपना, नयाँ क्षेत्रहरूमा खुलेका अवसरहरू, my number card मार्फत एकीकृत स्वास्थ्य सेवा, वृद्धि भएको न्यूनतम ज्याला र सुरक्षित भुक्तानी, यी सबै कुराहरू मिलेर काम गर्ने वातावरणलाई पहिलेभन्दा धेरै पारदर्शी र न्यायपूर्ण बनाउँदैछन्।
यी स्पष्ट जानकारीहरूलाई ध्यानमा राखेर आफ्नो सुनौलो भविष्यको योजना बनाउनु पक्कै पनि बुद्धिमानी हुनेछ।
आजको यस विश्लेषणमा जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। तर अन्तमा एउटा गहिरो प्रश्नमा विचार गरौँ। के यी 2026का कानुनी सुधारहरू मात्र हुन् वा साँच्चै नै जापानमा रहेका कामदारहरूका लागि अझ सुरक्षित र समृद्ध जीवनको साँचो हुन्?